नमस्ते साथीहरू, म फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ म एक हस्तमैथुन गर्ने व्यक्तिको खतरानाक स्टोरी, जुन मेरो एक सब्सक्राइबरले मलाई म्यासेजमा भोइस मेसेज पठाएर पुरा भन्नुभएको थियो, हो आज म त्यही कहानी तपाईँको माझ प्रस्तुत गर्दैछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते सर, म तपाईँको भिडियो एक महिनादेखि हेर्दैछु। जुन तपाईँले भिडियोमा बताउनु भएको छ त्यो पुरा मेरो जीवनमा भइरहेको छ। म चाहिँ 2071-72तिर होला सर, 8मा अध्ययन गर्दै थिएँ। त्यो समयमा साथीहरूको लैलैमा लागेर हस्तमैथुन गर्न सुरु गरेँ। त्यो समयमा मसँग न मोबाइल थियो न त कुनै डिजिटल साधन नै थियो सर। तर मेरा कोही कोही साथीहरूसँग भने थियो। तिनीहरू क्लासमा अश्लील फोटाहरू र भिडियोहरू हामीलाई देखाउने गर्थे र कहिलेकाहीँ म पनि हेर्ने गर्थेँ। यस्तो प्रोसेस चलिरह्यो र त्योसम्म मेरो कक्षा 8 पनि सकियो, एक्जाम पनि राम्रै भयो र पास मार्क पनि राम्रै आयो। जब म 9मा अध्ययन गर्न लागेँ तब म हस्तमैथुन गर्न लागिसकेको थिएँ। कहिलेकाहीँ हस्तमैथुन गर्थेँ, अरूप्रति गलत चिन्तन गरेर सोचेर हस्तमैथुन गर्ने गर्दथेँ। त्यो समय रमाइलो आनन्द फिल भयो, तर मलाई के थाहा सर यसको नराम्रो असर आउन समय लाग्दछ भनेर। 9 कक्षा पनि ठिकठाक पास मार्क आयो। त्यसपछि कक्षा 10मा पढ्नसम्म हस्तमैथुन गर्दै गएको थिएँ, आनन्द फिल भयो। तर मलाई के थाहा सर यसको नराम्रो असर आउन समय लाग्छ भनेर। 9 कक्षामा पनि ठिकठाक पास मार्क आयो। त्यसपछि 10मा पढ्नसम्म हस्तमैथुन एकदमै गर्दै थिएँ म। कक्षा 10मा पढ्नसम्म म पढाइ नै गर्थेँ र साथसाथै हस्तमैथुन पनि गर्थेँ। तर 10 कक्षामा पढ्दा मेरो घरकाले मेरो लागि मोबाइल किनिदिनु भयो। यही नै मेरो लागि सबैभन्दा ठुलो श्राप भयो सर। त्यसपछि मेरो यो हस्तमैथुनको आदत पोर्न एडिक्सनमा हुन पुग्यो। म साथीहरूबाट अश्लील भिडियो हाल्ने अनि राति ती भिडियो हेरेर हस्तमैथुन गर्ने गर्थेँ। यस्तो गर्दा गर्दै म दिनमा 3-4 पटकसम्म पनि हस्तमैथुन गर्थेँ। राति हस्तमैथुन नगरे मलाई निन्द्रा नै नलाग्ने अवस्था पुगिसकेको थियो सर। पढाइ मेरो एक पनि मन लाग्दैन थियो। हर समय गलत सोच अनि टोइलेटमा गए पनि त्यहाँ पनि गर्दथेँ। जब मेरो 10को रिजल्ट आयो म फेल भएँ सर। मलाई 4वटा विषय लागेका थिए। म अचम्म भएँ, घरका पनि अचम्मित भए। म पढाइमा यस्तो नराम्रो स्टुडेन्ट पनि थिइनँ सर, राम्रै थिएँ, तर म फेल भएँ। यस्तो भएर म डिप्रेसनमा पनि गएँ। पछि घरकाले सम्झाएर मैले पूरक इक्जाम पनि दिएँ सर। पूरकमा चाहिँ मैले सामान्य नम्बर ल्याएर फेरि पास मार्क ल्याएँ अनि साधारण नम्बर ल्याएर म चाहिँ पास मार्क भएँ सर। सर, म अहिले 12 क्लासमा अध्ययन गर्दैछु। मेरो हस्तमैथुनको आदत छुटेको छैन, झन् झन् मजबुत हुँदैछ। मेरो गाला सुकिसकेका छन्, शरीरमा इनर्जी छैन सर। कुनै पनि काम गर्न मन लाग्दैन, मनमा टेन्सन अनि मर्निङमा उठ्नै सक्दैन सर। जति छिटो सुते पनि सर म मर्निङमा उठ्नै सक्दैन। मेरो मन एकदमै लेजी भइसकेको छ। अनि सर आजकल त मेरो मनमा सुसाइडल थट्स पनि आउन थाल्छन्। म त अचम्मित भएँ सर यस्तो भएर। अनि आफैले आफ्नै दिदी बहिनीप्रति पनि मेरो गलत सोच जान्छ, एकदमै रिस उठ्छ, लिङ्ग पनि टेढो भइसक्यो सर। म एकदमै निराशा छु, मेरो जीवन बर्बाद भइसक्यो सर। Help me. मैले छोड्न कोसिस नै गरेँ हो सर। खुल्दुली.कममा पनि सुन्थेँ, त्यसमा पनि यो नर्मल हो भन्यो। त्यसपछि गुगल अनि डाक्टरसँग पनि सोद्धा नि नर्मल हो, यस्तो कुनै खास असर गर्दैन भन्ने कुरा थाहा भयो सर, जसले गर्दा म एकदमै एडिक्ट हुन पुगेँ यो आदतमा। एक महिना अगाडि हजुरको भिडियो हेरेर जसले गर्दा मलाई लाग्यो कि हजुर एकदमै सही भन्दै हुनुहुन्छ। जुन तपाईँले भिडियोमा भन्नुभयो सर, त्यो मैले अनुभव गरिसकेको थिएँ। त्यसपछि सर मैले एक महिनासम्म छोडेँ, तर रातिमा नाइटफल हुन्थ्यो जो अटोमेटिक वीर्यस्खलन हुन्थ्यो र आफै वीर्य झर्थ्यो। सर यस्तो भिडियो बनाइराख्नु होला जसले नेपाली युवाहरूलाई धेरै एडिक्टेड हुँदैछन् उनीहरूलाई ज्ञान मिलोस्। I hope तपाईँलाई यो भिडियो मन पर्यो हुनसक्छ, यो कहानीले तपाईँलाई केही इन्सपायर गर्यो हुनसक्छ, केही कुरा तपाईँको जीवनमा मेल पनि खायो हुनसक्छ। सो आजैबाट हस्तमैथुनलाई बाई बाई गरी केही नयाँ चिज गर्ने कोसिस गरौँ, ब्रह्मचर्य जीवन पालना गरौँ, नो फ्याप पालना गरौँ। Thank you so much. यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब र साथीलाई सेयर गर्न अवश्य नभुल्नुहोला। यदि कुनै पनि विषयको बारेमा जानकारी चाहनुहुन्छ भने यस विषयको बारेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय बालेन शाह, जय नेपाल।